दर्शकवृन्द, हामी यतिखेर सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको यो प्रमुख बजार, यो 2 नम्बर बजारमा छौँ। हामी देख्न सक्छौँ यी बजारमा रहेका सम्पूर्ण व्यवसायहरू बन्द भएका छन्। यहाँका उद्योग धन्दाहरू, व्यवसायहरू सम्पूर्ण बन्द भएका छन्। खास गरिकन कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा विश्वमै एउटा महामारी सुरु भएपछि यसको असर नेपालमा पनि परेको छ र देशव्यापी रूपमा लकडाउन गरिएसँगै सिन्धुली जिल्ला पनि पूर्ण रूपमा लकडाउन छ। सिन्धुली जिल्लाका प्रमुख सडकहरू बन्द भएका छन्। जिल्ला सदरमुकाम सिन्धुली माडी, दुधौली, भिमान, खुर्कोट, नेपालथोक, कपिलाकोट लगायतका प्रमुख बजारहरू बन्द भएका छन् र सम्पूर्ण व्यवसायहरू बन्द भइरहँदा एउटा आर्थिक क्षेत्रमा पनि यसले ठुलो नोक्सानी ल्याउने देखिन्छ।
यहाँ काम गर्ने मजदुर लगायत अब नेपाल सरकारले आह्वान गरेको लकडाउनको पालना गर्दै लगभग हाम्रो कारखाना बन्दै भएको स्थिति छ। यसले गर्दा ब्याङ्कको कारोबार समेत मिलाउन र यसमा काम गर्ने रोजगारी जो मजदुरहरू छन् यिनीहरूको आर्थिक स्थितिमा समेत असर ठुलो परेको हुनाले नेपाल सरकारले कुनै कार्यक्रम ल्याएर यसलाई पुनः पहिलेको स्थितिमा ल्याउनलाई केही कार्यक्रमहरूको आश राखेका छौँ।
बैङ्कको लोन धेरै धेरैको चाहिँ लोन लिएर चाहिँ व्यवसाय गरिरहेको छ। त्यसको चाहिँ अब किस्ता तिर्ने, अब यो चैत मसान्त यो क्लोजिङ आयो बैङ्कको, यो किस्ता तिर्ने पनि एकदमै एकदमै समस्या भएको छ।
आगामी समयमा सरकारले त्यस्ता व्यवसायहरू, उद्योग धन्दाहरूलाई प्रोत्साहन गर्नुको निम्ति केही कार्यक्रम ल्याउन सक्यो भने व्यवसाय र उद्योग धन्दाहरूलाई प्रोत्साहन हुन सक्थ्यो। एभेन्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।